तल छ।
एगी अस्ति चढेकोमा चाहिँ। हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. आइपुगेको हो। मैले चाहिँ आज भिडियो ट्रेनबाट स्टार्ट गरिरहेको छु। ए होइन, मैले स्टार्ट गरेर हेरेको नि त। अनि त्यसपछि हामी चाहिँ यहाँ गाडीबाट झरी पनि सकेको छौँ गाइजहरू। मेरो भिडियो मैले यहीँबाट स्टार्ट हालिरहेको छु। तपाईँहरूले टाढा देख्न सक्नुहुन्छ। म हात हल्लाउँदै बोल्ने भए नि हात हल्लाउँदै यसो गर्दै हिँडिरहेको थिएँ, उता लागिरहेको रहेछ कि। मैले आज ट्रेनबाटै भ्लग स्टार्ट गरेको छु। हामी चाहिँ यहाँ निस्किसकेको छौँ, देख्न सक्नुहुन्छ मान्छे कति धेरै चाहिँ रहेछ। कति अग्लो अग्लो हो। हामी चाहिँ अलिकति हाइटमा चाहिँ यस्तो रहेछ है। अनि आजको दिनले चाहिँ हामीलाई एकदम घुम्नु साथ दिइरहेको छ। पानी परेको छैन, घाम लागिरहेको छ, गर्मी भइरहेको छ। आए हाई, ए मेरो कार्ड कता छ? गर्मीमा घुम्दाखेरि चाहिँ ऊ हुने रहेछ हौ, टाउको देख्यो। फेरि गाडी अलिक मन पराउँदिनँ नि त म, त्यो भएकोले। अब मेरो चाहिँ यसमा पैसा सकेको छ, रिचार्ज हाल्नुपर्ने हुन्छ। यो पालिको रिचार्ज मात्रै होला, रिचार्ज गरिदिनुहुन्छ।
请稍后，请选择充值金额，请正确投入充值金额。
अहिले टाउकै दुखेर हामी आउने जहिले यतै हो, शासन ठ्याक्कै आइपुगेका छौँ है। शासनको भइसक्यो, तर कता जान्छौँ कुन ठाउँ जान्छौँ थाहै छैन है। हामी सपिङ भन्दै निस्क्यो, फेरि घुम्नु जाने भन्दै हुन्छ, घुमे पनि सपिङ गरे पनि जता भएको हो नि। अब ए खाइन कहीँ गइसक्यो, कति हुन्छ, मलाई छोडेर गइसक्नु भएको छ। हो त देखाबाट तर हामीबाट चढिसकेपछि हामी झर्नु चाहिँ त यहीँ शासन ट्रेनमा हो। यता त हामीलाई लगन खेल गए जस्तो भइसक्यो नि। अब बहुत बहुत गर्मी, घाम लागिरहेको छ। मलाई छोडेर तपाईँ त हिँड्नु न, के हो पुतुल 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 हिँडेको हिँडेको गर्नुहुन्छ त। यता हेर्नुहोस् त, मलाई छोडेर हिँडेको हिँडेको गर्नुहुन्छ। के साह्रो के साह्रो। ए तपाईँ नउठिनु त, मभन्दा हुन्छ तपाईँ। के हो यो पारादेखि आज त्यस्तै लाग्थ्यो मलाई पहिला। के गर्नुभएको थियो? ब्याट्री गयो कि हो? ए म त कस्तो उलु उलु भयो। ट्रेनमा गर्मी हो नि त है, होइन?
हो माया,
हेलो भन्नु,
हेलो गाइजहरू।
हेलो गाइजहरू। उहाँलाई बोल्नको लागि चाहिँ अलिकति यस्तो बवाल बोलिदिनुहुन्छ नि, फेरि हेरेको नेपालबाट कोरियाको एयरपोर्टमा हो यसरी हिँडेको, यस्तो स्ट्रेट उमा लिफ्टमा। अनि त्यसपछि डर पनि लाग्यो। अनि हुन्छ नि त्यो यहाँनिर झर्ने बेला क्या, अब सकिन्छ नि, ए डर नै नलडेको त्यतिखेर त एक मनमा डर पनि भइरहेको थियो होइन, ला अब झरेर कता होला के होला भन्ने। आज अहिले टाउको दुखिरहेछ ट्रेनमा चाहिँ, गर्मी भएर टाउको दुख्यो। अनि त्यो भएको यो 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 क्या यो छ नि गोप्रोको, यो अलिक उत्तानो पारेर यस्तो गरेर तपाईँले पस्नु भएको छ क्या है। एडिट गर्दाखेरि मेरो नाकको पल्ला यत्रो देखिरहेको हुन्छ, तर ठुलो ठुलै होला भए पनि ठुलो त।
अलिकति मेरो नाक ए मेरो गाह्रो घुम्न चाहिँ मलाई जाडोमै ठिक लागेको नि साथीहरू, गर्मीमा सकिँदैन। घाम यस्तो चलेर लागेको छ नि बाहिर आएको छ।
कतिको 12 बज्छ, कतिको 12 बज्छ,
हजुर कतिवटा बार
12:30 भइसक्छ, कति छिटो क्या।
आज त झन् छिट्टै मैले खाना पकाएको छ भने
ए अब त धेरै टाइम लाग्छ।
अँ भनेको स्याटरडे र सन्डेको दिन त यति छिटो टाइम जान्छ नि होइन। तर आज म चाँडै उठेको, खाना बनाएर हामी खाने भनेर हिँडेको, तर खाने टाइम नभई खाँदा फेरि त अगाडि जस्तो पनि हुँदैन। अब अहिले चाहिँ खाने टाइम भयो हाम्रो, हेर्नु त होइन, खाने टाइम भयो अनि भोक लागे जस्तो हुँदैछ। फेरि यहाँदेखि हामी अर्को स्टेप के भन्नु फेरि यसरी हिँड्नुपर्छ। अनि त्यसपछि गाडी चढ्नको लागि त कति ठाउँ पुग्नुपर्छ, अन्डरग्राउन्ड ट्रेन चढ्नु चाहिँ ट्रेन चढ्ने लाइन सबै अलिकति अग्लो सुज लगाइराख्नु भएको छ। अनि त्यसपछि मलाई चाहिँ कति हो छु भने यहाँ हेर्नुहोस् त ल, तपाईँभन्दा म कति छोटो। ए तर मैले तर खुट्टा उचालेको, अलिकति खुट्टा उचालेको मैले। आयो जुनै भिडियोमा मेरो यही ज्याकेट मात्रै हुन्छ हौ, के भएको हो? मलाई मन परेको ज्याकेट हो। ए होस् न त, हामी ट्रेन आइसक्यो, ट्रेन चढ्नु ठिकै छ क्या, उभ्यो भए पनि। तपाईँ के आर्किनु हुन्छ हौ? छ्या हजुर ट्रेनमा आमामा भिड, के गर्नु अब हामी? सिट देखेर निकालिहाल्नु भयो, त्यो नभएको यस्तामा पनि अब खाली भए पनि बस्दिनु। हाम्रो चाहिँ नेपालमा जतिसुकै होस् खाली छ भने बस्दिहाल्नु, जेसुकै होस्। अब यतातिर ऊ यता सिट छ बुढापाकाको बस्ने, हाम्रो त खाली खाली ड्याङ्ग्राकै बस्ने भएको छ। आयो भने पनि म छोडिदिने होइन, त्यस्तो खतरा छ नि। क्याप लगाएर अलिक अँधेरो भयो होला। पहिला त यहाँ ट्रेनमा उभिँदाखेरि पनि म उभिन सक्थिनँ, अब त म बानी भइसक्यो। ट्रेन गर्नु भएको छैन, कपाल चाहिँ यति लामो भइसकेको छ। फेरि फेरि छ्या, त्यो खाले क्यापै नलगाउने फेरि कपाल हेर्नु। फेरि म बोल्यो अलिकति यतै छु नि त, मान्छेले सुनेको छैन। यता चाहिँ त्यो बिचमा भएदेखि म बोल्नु मिल्थेन होइन। अनि त्यसपछि यतातिर एक साइडमा बसेर चाहिँ म अलिकति बोलिदिएँ। जङ्गल यो नेचुरलै हो रहेछ। यो चाहिँ रुख, यो काठ हो कि के हो बुढो? यो काठै रहेछ। ट्रेनबाट भने झरिसकेर पनि हामी अब बाहिर निस्कन्छौँ।
ल ट्रेन चेन्ज गर्छु।
फेरि अर्को फेरि होइन, कहाँ लग्नु भएको तपाईँले मलाई?
अँ
यसरी त कुद्नुपर्छ ट्रेन चढ्नलाई होइन। तिनवटा पो हुन्छ त हामी त ट्रेन चढेको त है बुढो। मेरो कार्ड तपाईँसँग छ नि।
कहाँ
ला फेरि पो ट्रेन चढ्नु पर्ने रहेछ।
पर्दैन, कहाँ
ए तपाईँले हिँडाएको कहाँ मलाई?
घुम्न।
म चाहिँ अस्ति नै चढिसकेको यसमा, अनि त्यसपछि नचढ्ने भनेर बसिरहदाखेरि केही छैन रहेछ। यसैमा चाहिँ 1.5 घन्टा घुमाउने रहेछ, अनि त्यो भएकोले नघुम्ने। खास यही चढाउने भनेर ल्याउनु भयो अरे। बसिरहेको छु, उहाँ चाहिँ जाने भनेर टिकट काट्दै हुनुहुन्छ, म नजाने भनेको। आयो घुमेर मात्रै के गर्नु, अस्ति त हामी यस्तैमा चढेकै हो नि त, चढेर माथि त्यो घुमेको थियो। अनि यो त चढेर यतिकै 1.5 घन्टा चाहिँ घुमाउने रहेछ, घुम्ने ठाउँ छैन रहेछ, यसैमा घुमेर होला सायद। त्यहाँतिर घुम्दा यस्तै हो भन्ने थाहा भएपछि किन घुम्ने भनेको।
त्यही त हो नि, गयो। यसमा चाहिँ अहिले माथि छानो रहेछ, हामी अस्ति चढेकोमा चाहिँ छानो थिएन, केही छैन। हामी घुमेकै ठाउँहरू मात्रै घुमाएर ल्याउने रहेछ, त्यो भएकोले म नजाने। ए हामी चाहिँ त्यतातिर नगएर यता छाकाल्छी भित्रको एउटा सपिङ मलतिर घुम्दैछौँ अलिअलि। आए अलिअलि सपिङ मलाई बसिदिन्छु यहाँनिर। यहाँ मान्छे मान्छे छ, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो नि त हौ। त्यो भएको कारणले झन्डै गइहालेछु। छक्कालछिक छक्कालछिक यस्तो डल चाहिँ है अलमोस्ट पसलमा चाहिँ एकदमै बेसी। के भन्छ बुझ्दैन होला यिनीहरूले त हाम्रो भाषा। एगी
या
रमाइलोमा छ,
मजाले हानिरहेको छ।
आफ्नै चिलमा छ। यो खाजा खाँदै म चाहिँ खाइनँ।
मोमो।
उनीहरूको मोमो मोमोमा पनि पिरो हुँदैन रहेछ। त्यो चाहिँ के हो? यो चाउमिन पिरो त पिरोको नाममा त एउटा केही पनि सुँगुरको आन्द्रामा चामल उसिनेको, यो त्यत्तिकै उसिनेको, यो भुँडी त्यत्तिकै उसिनेको। खाँदै हुनुहुन्छ कति मिठोले। मलाई चाहिँ यस्तै यस्तै खाने ठाउँहरू छ यहाँ चाहिँ। सपिङ चाहिँ दह्रो गर्यो घुम्नु। मलाई तपाईँले घरमै भन्नुभएको भएदेखि त्यो घुम्न क्यान्सल हुन्थ्यो। पहिल्यै चढिसकेको ठाउँ पो ए घुमाउने हिँडेको भन्दै ल्याउनु भएछ। मैले क्यान्सल हानेर चाहिँ हामी चाहिँ आज यो के बजार अरे बुढो,
होइन
अब उ त्यो टावर त टावर नजिक, उ त्यो टावर नजिक,
लोटे टावर।
ल त्यो टावर होइन हौ,
ए लोटे टावर होइन हौ, त्यो त बुसान टावर।
के टावर?
बुसान टावर
बुसान टावर कै फेथातिर जिब्रोमा घाम आइरहेको छ, जिब्रो लटपटी गयो। आयो त्यही छेउछाउ सपिङहरू हान्यो। अनि त्यसपछि रात परिसकेको छ, देख्न सक्नुहुन्छ। उता पनि रहेछ त लोटे, लोटे कति छ है मल?
अस्ति त्यही हो त, तिमीले मगाएको थियो त।
अँ हो,
त्यो के के थियो भन त?
त्यहाँनिर ठुलो ऊ थियो सपिङ।
त्यसो पानी झर्छ होला है पछि भन्दै थिएन हो त्यो।
सुरुमा हो, सुरुमा आउँदा त सबै ठाउँ वा आइसकेपछि त ए जस्तो लाग्ने रहेछ। अब हामी चाहिँ घर रुमतिर जाँदैछौँ। 3टा ट्रेन चढेर जानुपर्छ। कति बेला पुग्छौँ होला भन्नुहोस् त ल।
ट्रेन एउटा बस।
यति बेला यहाँ भइसक्यो। बिहान भात खाएकोदेखि केही पनि खाएको छैन। उहाँले त खानुभयो।
तिमीले खाएन झन् मकै खायो।
तपाईँहरूले मेरो त्यो फर्स्ट भिडियोदेखिको हेर्दै आउनुभयो भने उहाँले काँचै मासु खानुभएको छ। मतलब काँचै त होइन, होइन त्यो के गरेको अरे बुढो, ओल्स्याएको भन्नुभयो होइन, मतलब उसिनेको मात्रै होइन, उसिनेको मात्रै आन्द्रा खानुभयो। मैले चाहिँ एउटा उसिनेको मकै अरू के खाएर अनि यत्रो ब्यागमा यहाँ हातभरि बोकिराखेको छु। हामी कहाँ गएर खान्छौँ? त्यही हामी बसेकै छेउनिर।
घर गएर
घरमा चामल पो खानुहुन्छ, हाम्रो चामल नै सकिरहेछ चामल।
छ छ छ
अनि के त हो अनि मगाइरहेको छौँ, भोलि बिहान 7 बजी मात्र आइपुग्छ। भए पो त अनि मलाई मजै पो भयो।
आया खुट्टा आज धेरै हिँडेर खुट्टा चाहिँ यस्तो पोलेको छ नि। गाडी आयो, साइड लाग्नुहोस्। सबैभन्दा धेरै आज मेरो खुट्टा पोलिरहेको छ। हामी रङ वे हेरिरहेको छौँ के हो?
गाडी हिँड्ने बाटोमा हिँडिरहेको छु, गाडी हिँड्ने बाटोमा हिँडिरहेको छु मैले।
हजुर त्यही भनेको पिलिक पिलिक हेऱ्यो यार, कहाँको मान्छे रहेछ भनेर मलाई होइन। ए अस्ति नै हामी यहाँनिर चढेको, यसको पनि मैले भ्लग चाहिँ गरेकै छु। अब हामी चाहिँ ट्रेन चढ्नको लागि जाँदैछु। अब हातभरि सामान छ, कसरी मैले गर्नु? आयो कहाँबाट आउनु? यति धेरै त म कहिले पनि गरेको थिइनँ होला। पैतालो पोलेर पैतालो पोलेर ए पक्नु न, यत्रो सामान छ कहाँ म दौडिन्छु। कति लामो हौ यो सातो बाटोदेखिको लगनखेल पुगे जत्तिकै छ त होइन। ओ बाटो क्रस गर्नु पनि होइन,
पानी झऱ्यो कि हेर्छ नि, पानी झऱ्यो कि तल।
गइदिने होइन।
ए
ल सरी, गाडी आउँदै रहेछ। र पनि यताको हाम्रो नेपाल जस्तो छैन के त नि ब्रो, टक्कै रहेछ। उताबाट गाडी आइरहेको रहेछ, म चाहिँ यहाँ बोल्दै क्रस गरेको झन्डै। ए बन्द भयो क्या एकछिनै।
झऱ्यो त।
वाउ, ल झरेछ, पानी झरेछ यहाँनिर। वाउ है,
ए
ए भ्याइहाल्यो नि म गर्मी पनि। वाउ,
तलबाट उडाइरहेको है।
खतरा।
तिनीहरूको लुगा भिजेन, हावाले पानी आयो आयो दूर छ।
ए म मोबाइलबाट नि
म्युजिकसँग म्युजिक आयो भने कि आमा मस्तीको तलको माथिको भयो। ओहो
यो चाहिँ खतरा हो के, गइराख्नु भएको छ नि।
हेर न, पत्ती पनि फोटो तल के पो खतरा छ। खतरा।
गल्यो नि त त्यो भएकोले। के हो त, कोही छैन। कम्ती मजा त हुँदैन त, कम्ती दुखेको छ त खुट्टा त। अनि गल्लिएको अवस्था गाइजहरू हाम्रो चाहिँ अब यहाँनिर। अनि आज घुमफिर गर्न गइएन, हल्का सपिङ गऱ्यो। घुम्नु चाहिँ मैले क्यान्सल हान्दै होइन, त्यो भएको कारणले चाहिँ तपाईँहरूले मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा thank you so much. अनि यदि मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। भन्दै मेरो भिडियो चाहिँ मैले यहीँ एन्ड गरेँ गाइजहरू। Bye bye, good night.